सबैलाई नमस्कार। म अर्जुन भुसाल। कार्तिक 27 गतेबाट सम्पर्कविहीन, धनुषाबाट सम्पर्कविहीन आफ्नो श्रीमती खोज्न अहिले उहाँ आफ्नो बच्चासहित आउनु भएको छ। बच्चाको आमा, उहाँको श्रीमान श्रीमती सम्पर्कविहीन भएर अहिले परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, केही अत्तो पत्तो नभएर भेटिने आशामा उहाँ दाइ आफ्नो श्रीमती खोज्न अहिले चितवन भरतपुर आउनु भएको छ। तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो विवेक विश्वकर्मा।
विवेक विश्वकर्मा। हजुरको घर?
मेरो के अरे धनुषा, के अरे मेरो गणेशमान चारनाथ, के अरे उयो भरतपुर।
भरतपुर। श्रीमतीको नाम के थियो?
मेरो रेखा विश्वकर्मा, 30 वर्षको।
रेखा। कति वर्षको हुनुहुन्थ्यो? 30 वर्षको। कसरी सम्पर्कविहीन हुनुभयो 27 गतेबाट?
म के अरे उता काठमाडौँ बसेर काम गर्छु, मेरो सानोतिनो यसो व्यवसाय छ। अनि त्यहाँ बस्दाखेरि चाहिँ अब परिवारहरू सबैजना सँगै आएको, आउनु चाहिँ उनीहरू चाहिँ अब छैट मानेर हामी मम्मीहरूसँग आउँछु, बहिनीहरूसँग आउँछु भनेर भन्यो। लास्टमा म 21 गतेको दिन गएँ। 21 गतेको दिन म उताबाट गएपछि अनि मैले खर्च पनि पठाइदिएँ। अनि अब 28 गते उसको टिकट पनि मैले काटिदिएको थिएँ काठमाडौँ फर्किने। ऊ 27 गतेको दिन बिहान 8 बजे हिँडेछ।
केही हत्तोपत्तो छैन।
केही हत्ता मलाई घर जान्छु भनेर, म आज घर जान्छु अनि त्यसपछि म भोलि बिहान हिँड्ने भनेर हिँडेको मान्छे छैन, हत्तोपत्तो केही पनि।
केही भन्न चाहनुहुन्छ श्रीमतीलाई?
अब के जहाँ भए पनि अब के अरे राम्रोसँगले आऊ, बाबुहरू अरूभन्दा पनि अब चिन्तामा परेर बसेको छ, बाबुहरूको भविष्य बिग्रिन्छ। जहाँ भए पनि जति के अरे सक्दो चाँडो गरी, चाँडोभन्दा चाँडो गरी आऊ। हाम्रो अब त्यस्तो लडाइँ झगडा पनि केही भएको होइन, त्यही हो। अरू सब मेरो छोरा
हजुरको छोरा, तिम्रो नाम के हो?
सोम।
सोम। मम्मीलाई के भन्ने?
छिट्टै आउनु
छिटो आउनु।
देख्न मन लाग्छ?
मम्मीलाई हेर्नु।
आज अत्यन्तै चिन्तामा एउटा परिवार छ। आज एउटा श्रीमान जो काठमाडौँमा काममा हुनुहुँदो रहेछ, घरबाट श्रीमती सम्पर्कविहीन भइसकेपछि खोज्न आउनु भएको छ। धनुषा नै हो उहाँको माइती पनि, होइन त?
माइती पनि धनुषा, मेरो पनि अब धनुषै हो।
धनुषा माइतीबाटै हिँड्नुभयो कि घरबाट?
माइतीबाट हिँडेको, भाइटिका मान्नु आएको, अनि नजिक नजिकै छ, अनि दिउँसो जाने बेलुका आउने, यसो गर्दा गर्दै बाबुहरू घरमै।
त्यस्तो स्वभाव कतै हिँड्ने त्यस्तो केही थियो र?
खासै त्यस्तो केही पनि थिएन।
थिएन है। रेखा विश्वकर्मा, रेखा विश्वकर्मा सम्पर्कविहीन हुनुहुन्छ।
रेखा विश्वकर्मा।
रेखा विश्वकर्माको तस्बिर हामीले सार्वजनिक गरेका छौँ। कहीँ कतै कसैसँग भए, कसैले देखेमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। परिवारलाई चिन्ता भएको छ, म रेखा दिदीलाई सम्पर्कमा आउन आग्रह गर्छु। यस्ता बच्चा बच्चीलाई छोडेर नहिँड्नुहोला। श्रीमान हजुरलाई खोज्न हिँड्नु भएको छ, बच्चा बच्चीले आमा खोजिरहेका छन्। यो अवस्थामा हिँडेर समस्याको समाधान हुँदैन। यदि चित्त नबुझेको हो, कसैसँग केही भएको भने बसेर छलफल गर्नुहोस्। तर सम्पर्कविहीन हुने, हराउने, टाढा हुने, फोन नलाग्ने बनाउने यो काम चाहिँ कसैले पनि नगर्न आग्रह गर्छु। कसैले पनि नगर्नुहोला। चित्त नबुझे अगाडि कुरा गर्नुहोस्, तर सम्पर्कविहीन भएर बस्ने काम चाहिँ कसैले पनि नगरौँ, यो भन्न चाहन्छु। अरू केही भन्नुहुन्छ?
अरू त्यही हो, अब जति सक्दो अब चाँडो गरी आऊ, हराएर नबस। मेरो पनि काम व्यवहारहरू छ, यही बच्चाहरू हेरेर बसेको, एउटा बच्चा उतै घरमै छ। अब आज बच्चालाई लिएर अब यहाँनिर आएको छु। अब बिहानै हिँडेको 5 बजे, अहिले भर्खर आइपुगेर डाइरेक्ट यहाँनिर आइपुगेँ। जसो गरी हुन्छ अब जहाँ भए पनि चाँडो गरेर आऊ, अब मिलेर बसौँ। अब नानीहरूलाई अब अहिलेसम्म झै झगडा थिएन, सबै कुरो राम्रो थियो, दुःख सुखमा सबै साथ दिएकै हो। अब अहिले आएर दुई दुईवटा छोरा, एउटा 12 वर्ष, एउटा 9 वर्षको छोरा छ। अब अहिले बच्चाहरूको भविष्य बिग्रिन्छ। अब बच्चाहरूको लागि भए पनि सोचेर चाँडोभन्दा चाँडो गरेर अब आऊ।
हस्, एकदम प्रयास गर्छु है दाइ। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। जहाँ हुनुहुन्छ सम्पर्कमा आउनुहोला। नमस्कार।